हेलो, गुड मर्निङ है सबैलाई। एकदम दामी मौसम देखाएर तपाईहरुलाई यस्तो दृश्यहरू हेर्न नपाएको धेरै दिन भएको थियो होला, किनकि म तराईको बसाइ थियो। गत हप्ता झरेर हिजो मात्रै आफ्नो गाउँघरमा फर्किएको छु। मेरो टनेलहरू हावाले अलिकति छिन्न भिन्न बनाएको अवस्था रहेछ। अत्यन्तै राम्रो मौसम खुलेको छ। यस्तो मौसम हेर्दै गाउँघर बस्नुको मजा यति आनन्द छ कि यति रमाइलो छ है, ओहो कुरै नगर्नुहोस्। यस्तो सुन्दर ठाउँमा बसेर बिहानी पख है चट्ट कफीको चुस्की लिँदै बस्नुको मजा अत्यन्तै रमाइलो आनन्द छ। तपाईहरुलाई यो दृश्य देख्दाखेरि पक्कै पनि हाम्रो गाउँठाउँलाई एकचोटि सम्झिदिउँ न त भन्ने लाग्छ नै होला। आफ्नो गाउँठाउँको याद नआउने त कुरै भएन। यस्तो दृश्यहरू देखेपछि जो चाहिँ सहर बजारमा अत्यन्तै गर्मी अहिलेको स्थिति छ, त्यो गर्मी भएको कारण पनि यतातिरको हरियाली देख्दाखेरि तपाईहरुलाई पनि आउँ आउँ लाग्ने छ है त। अब यस्तो दामी छ ल, यस्तो आनन्द छ, वा कुरै नगरौँ। यसरी आनन्दसँगले गाउँघरमै बसेर हैन यसो गाउँघरको दृश्यहरू हेर्दै अनि गाउँघरको यसो अपडेटहरू गतिविधिहरू देखाउँदै गाउँघर बस्नुको मजा अत्यन्तै बेग्लै आनन्द हुन्छ, त्यो भन्न चाहन्छु। अरू के भन्नु र, अरू यस्तै हो यहाँनिर। ल त साथीहरू भनौँ सम्पूर्णलाई यो भिडियोबाट चाहिँ मेरो दैनिकी सुरुवात गरेको छु। अब भने म चिया खाँदिनँ, प्राय कफी, ब्ल्याक कफी, त्यो पनि विथआउट सुगर, चिनी बेगारको है, तितो कफी खाएर फ्रेस भएर चाहिँ म अब जति पनि देखिएको मेरो बार बिरुवाहरू हिजो हेर्नलाई अलिकति समयले भ्याएन, किनभने बाटो अलिकति कठिन यात्रा भएको कारण। अब मेरो फर्स्ट डेस्टिनेसन भन्छ नि पेट्रोल यो लाइनमा हुनेछ, यहाँदेखि यहाँ परसम्म, त्यहाँदेखि दोस्रो यहाँ तल बाँदरले हिजो नै बेलुकी खाएर आएर यहाँनिर भएको अलिकति मकै पनि हानिदियो भन्छ। अनि यहाँभित्र छ काम आज। अनि मेरो आज स्पेसल बिरुवाहरू रोप्नु पर्नेछ, एकदम स्पेसल। तपाईँहरूलाई अलिकति म जानकारी गराइहालौँ। यो माथिल्लो गुराँसे डाँडा देखिएको, अनि यो सित्तेम्बा भन्छ स्कुल डाँडा, अलिकति यहाँदेखि तल यो रुखले छलेको छ। लप्सीबोटे पारी देखिएको त्यो ठुलो चुचुरो देखिएको चाहिँ नि तुम्बेवा, अलिकति यता देखेको आरुबोटे बजार, अनि यता पारी त्यो अर्को अर्को डाँडा देखिएको यो हाम्रो यता नजिकको चाहिँ यहाँबाट के भन्छ थाम डाँडा भन्छ। त्यो थाम डाँडादेखि स्वाट्टै कटेर पारी गएपछि धनकुटा हिले सिधुवाहरू हो। अनि यता माथि भनेको लेखगाउँ, अनि यो टप देखिएको चाहिँ मिक्लाचौँ है। यस्तो ठाउँमा छौँ हामी, यहाँ टक्क बसेर छ है, यस्तो दामी गरी। ल अलिक ढिलो उठेँ म आज, किनभने सधैँ मेरो उठ्ने टाइम भनेको 6 बजी, 5 देखि 6 बजी हो, तर करिब आज 7 साढे भएछ। कारण हिजो चिसो झरीको यात्रा थियो, झरीमा पानीले कुटेर, पानीको कुटे खाएर चाहिँ नि अलिकति आउन गाह्रो भयो क्या। झापादेखि आउँदा पानीले चुटाइ खाएर, पानीको पिटाइ खाँदै खाँदै आएको, जिउ पनि त्यस्तै अलिकति बाइकमा पनि अलिकति भारी ल्याएको थिएँ, अनि त्यस्तो भएर चाहिँ ढिलो उठेँ म, नभए म छिटै उठ्ने मान्छे हो। तपाईँहरू चाहिँ कति बजी उठ्नुहुन्छ र के गर्नुहुन्छ र तपाईँहरूको दैनिकी कसरी चलेको छ? अब पट बर्खा लागेको छ, पानीको मूलहरू जताततै लगभग लगभग फुटिसकेको रहेछ। म एक हप्ता लगभग दमक बस्दाखेरि धेरै बोट बिरुवामा पनि परिवर्तन आएको रहेछ। यहाँको सागसब्जीहरू पनि टिप्ने बेला भइसकेको रहेछ मेरोमा पनि। ल अब यसरी नै सुरुवात गरौँ।